सो गाइस, फाइनली म चाहिँ अब ठ्याक्कसँगले माटोको हाँडीमा मकै ठिक पारेको छु र यो मकै भुट्न गइरहेको छु र मकै चाहिँ अब चट्ट म लाउँछु र हाँडीमा, कराईमा भन्दा हाँडीमा चाहिँ ठ्याक्कै हुन्छ, राम्रो र धेरै होइन, ठ्याक्कै यति, ठ्याक्कै यति मात्र लगाउनु होइन, एकचोटि मात्र लगाउनु होइन, टिक्क लगाइदिनु होला होइन।
त्यो दुई घान हुन्छ है त।
अनि चट्ट भुट्ने, छेतर छेतर छेतर, अलिकति डढोस् न त्यो भित्र पनि, यो चाहिँ अलिकति ए यो त ए अलिक उनै रहेछ हौ, भित्र लगाएर अब यसरी चट्ट भुट्ने हो, चात्राङ चात्राङ। अनि हामीहरूले मकै हाँडीमा भुट्दाखेरि चाहिँ यो यस्तो सबै तातिनुपर्छ, बाहिर पनि माथितिर तातिएपछि चाहिँ अनि हुन्छ। र जाडोको मौसममा, विशेष गरी जाडोको मौसममा चाहिँ चट्ट भुट्ने। अनि आहा, हामीले त्यो भटमास पनि ठिक पारेको छौँ यहाँ भित्र, भटमास माथि बोटकामा छ, खोइ भटमास पनि ल्याउनु त मेरो दाइ, त्यो भटमास यता छ, यो चाहिँ सेती भटमास भन्छ यसलाई चाहिँ।
यो भने आफ्नो
अब यो भुट्ने चट्ट अनि जाडोमा कुटुक कुटुक खाने होइन मेरो दाइ।
हो मेरो भाइ काकी, अब मलाई
अनि यो चाहिँ अनि यसरी भुट्ने हो। अनि हाँडीमा चाहिँ एकदम राम्रो हुन्छ।
म त जाडोमा
यो चाहिँ हाम्रो लोकलै हो, यहाँको घरमै फलेको मकै, यो मुराली मकै होइन, बाहिरबाट किनेर ल्याएको मकै पनि होइन। र यस्तो मकै चाहिँ एकदम राम्रो हुन्छ, पटटटटटट फुल उठ्छ एकदमसँगले।
खाँदा पनि गुलियो हुन्छ।
मुरारी मकै साथी रोप्नु पर्ने छ हौ, पर छ अरे हौ गाउँमा।
ल यसरी चाहिँ चट्ट भुट्ने क्षमता दामी भयो त। अब यो कसरी पाएको कि पाकेन भनेर चाहिँ कसरी हेर्नु, अब यसलाई चाहिँ यही डाँडो
अब अझै सेतै सेतै छ, अब रातो रातो भएपछि
चाहिँ यो पाएको जस्तो छ। अब सट्ट यसलाई अब गोरामसँगले निकाल्ने। पोल्छ कि क्या हो, छेतर छेतर
ल झन् अहिले राम्रो भएछ। अब त्यो एक घान
आमामो, ल
मकै एक घान अनि गर्दा जम्मा चार घान हुन्छ।
त्यो सबै लगाइदिनु।
लगाइदिनु, लाउनु लाउनु।
ल ल यसरी भुट्नुपर्छ गाइस है। ल आजलाई यसरी पहाडको
खै थाल उचाल्नु हेरौँ कस्तो भएछ।
पहाडको अर्ग्यानिक मकै यस्तो छ, यसरी भुट्नु होला गाइस।
कस्तो दामी, कस्तो दामी भएछ।
ल